1मा पनि कोच रूपमा हुनुहुन्थ्यो मिलन नेवार। र yes, The Voice Kids season 1 देखि हुनुहुन्छ हामीसँग कोच।
उहाँहरू ब्लाइन्डसम्म आइपुग्दाखेरि नै उहाँहरू बिस्तारै एक्सपिरियन्स बटुल्दै आउनुहुन्छ, ग्रुमिङ गर्दै आउनुहुन्छ, किनकि अडिसन, डिजिटल अडिसन छ, त्यसपछि तपाईँहरूको हामीभन्दा अगाडि अर्को अडिसन हुन्छ, प्री ब्लाइन्ड अडिसन हुन्छ होइन। त्यो गर्दै आउँदाखेरि त्यहाँसम्म आउँदा पनि उहाँहरूको अलिकति माइन्ड सेट भइरहेको हुन्छ।
मान्छेहरूले, किनकि स्ट्रगलिङ आर्टिस्टहरू जस्तो अब मैले पनि केही न केहीबाट आफै घरमै बसेर गीत बनाएर अनि त्यसपछि युट्युबमा चलेर अनि त्यसपछि मान्छेहरूले चिन्नु भयो होइन। किनकि अहिलेको एजमा चाहिँ धेरैवटा फाइदाहरू छ द भोइसको फर्स्ट अफ अल, किनकि अलरेडी एउटा प्लेटफर्म हो मान्छेहरूले हेर्नुहुने, थाहा पाउनुहुने। जब कि त्यहाँ कोही जानु भएन भने चाहिँ अलरेडी त्यहाँ बाहिर स्ट्रगल भइरहेको हुन्छ, किनकि कसैले चिन्दैन होइन। तर यहाँ जानुभयो चाहिँ अलरेडी एउटा त्यो फाइदा भयो, मान्छेहरूले चिनिसक्नु भयो होइन। त्यसपछि अब हामी एज कोचेस हामीहरूले सिकाउन खोज्छौँ, ग्रुम गर्न खोज्छौँ, त्यहाँबाट भित्रको स्किल्सहरू अझै बढ्दै जान्छन्। हातै समातेर कसैलाई हुन्छ नि ल यता पुगाउँ भनेर गर्न सक्दैनौँ होइन, तर स्किल डेभलपमेन्ट गर्ने अनि रिच पुगाइदिने चाहिँ हाम्रो काम हो।
आगामी दिनमा त अब उहाँहरूको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, त्यो भोइसको स्टेज अलरेडी उहाँहरूले फेम नेम सबै पाइसकेको हुन्छन्। अब त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ विशेष गरी उहाँहरूको हातमा नै हुन्छ।
ब्लाइन्ड अडिसनको लागि उहाँले 2-3 दिन छुट्याउनु भएको हुन्छ अडिसनको लागि चाहिँ। त्यो चाहिँ प्रि रेकर्डेड हुन्छ, त्यसपछि ब्याटल पनि प्रि रेकर्डेड हुन्छ 2-3 दिन। जबसम्म हामी लाइभ सो पुगिसक्छौँ उहाँले त्यो सेसन सकाइसक्नु भएको हुन्छ कि। सो हामीले त्यसरी ट्राई गरेका छौँ। अनि नयाँ पढाइ सुरु हुने बेला भएको हुन्छ, त्यतिखेर चाहिँ खासै स्कुल सुरु भइसकेको हुँदैन। जतिखेर हामीसँग रेगुलर बस्नुपर्छ, डेली गाउनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यतिखेर चाहिँ काइन्ड अफ स्कुलहरू बन्द भएको बेला पर्छ। त्योभन्दा बिफोरको टाइम चाहिँ हामीले एक दुई दिन, एक दुई दिन चाहिँ त्यसरी एडजस्ट गर्न कोसिस गरेका छौँ। अब फिक्सिङ भन्ने कुरा त हेर्नुहोस् न, धेरै पाटाहरू हुन्छ कि। अब एउटा मात्रै अब आरोप लाउनेले चाहिँ के देखेर आरोप लगाएको त्यो भन्न पाएको भए बेस्ट हो होइन। अब त्यो आरोप केही हरेक कुरा त खण्डन गर्न त सम्भव नहोला, फेरि कसैले भनेको छ यस्तो भएको छ उस्तो भएको छ, तर गेस चाहिँ हुन्छ। म नै मेरो एक्सपिरियन्सको आधारमा म कहिलेकाहीँ बच्चाहरूलाई सुरुमा देख्दाखेरि यो बच्चा विनर नभए पनि यो चाहिँ भाइरल हुने बच्चा हामीलाई थाहा हुन्छ। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तर बैतडी त्यस्तो ठाउँ होइन कि जहाँ नेट छैन कि। म प्रायः जसोको घरमा टेलिभिजन पनि छ, अब कोही एकाध गरिब हुनुहुन्छ भने आफ्नो ठाउँमा छ होइन, तर बैतडीमा इन्टरनेटै नभएको ठाउँ, ट्रान्सपोर्टेसनै नपुगेको ठाउँ त होइन नि त।
www.fewatimes.com.
The Voice Kids season 1 मा पनि कोच रूपमा हुनुहुन्थ्यो मिलन नेवार। र त्यसै गरी म अर्का कोचलाई बोलाउन चाहन्छु, another beautiful one, gorgeous one, very talented, हाम्रो सिजन 1 देखि नै हुनुहुन्छ र जेनरली हामीसँग हुनुहुन्छ प्रवेश अधिकारी। र yes, The Voice Kids season 1 देखि हुनुहुन्छ हामीसँग कोच प्रमोद खरेल। यति बेला उहाँ नेपालमा हुनुहुन्न, त्यसै कारण म अर्का हाम्रा talented musician in the industry, very handsome, good looking, well known actually, Mr. Sushant KC. यहाँले थाहा नै पाइसक्नुभयो, कोच प्रमोद चाहिँ यति बेला नेपालमा हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ कि दिनपछि हामीलाई जोइन गर्नुहुनेछ।
तपाईँले राम्रो म्युजिसियनलाई या त्यो सो गरिरहेको व्यक्तिलाई या तपाईँ कुनै पनि सोको रेगुलर दर्शक हुनुहुन्छ भने तपाईँले हेर्दा हेर्दै नै स्टार्टिङको ब्लाइन्ड अडिसन हेर्दा लगभग लगभग गेस गर्न सक्नुहुन्छ कि यो आइदर विनर हुन्छ, आइदर यो माथिसम्म पुग्छ भन्ने एउटा लाग्न सक्छ कि। अब फिक्सिङ भन्ने कुरा त हेर्नुहोस् न, धेरै पाटाहरू हुन्छ कि। अब एउटा मात्रै अब आरोप लाउनेले चाहिँ के देखेर आरोप लगाएको त्यो भन्न पाएको भए बेस्ट हो होइन। अब त्यो आरोप केही हरेक कुरा त खण्डन गर्न त सम्भव नहोला, फेरि कसैले भनेको छ यस्तो भएको छ उस्तो भएको छ, तर गेस चाहिँ हुन्छ। म नै मेरो एक्सपिरियन्सको आधारमा म कहिलेकाहीँ बच्चाहरूलाई सुरुमा देख्दाखेरि यो बच्चा विनर नभए पनि यो चाहिँ भाइरल हुने बच्चा हामीलाई थाहा हुन्छ। अब त्यसलाई तपाईँ फिक्सिङ सम्झिनुहुन्छ कि एक्सपिरियन्स सम्झिनुहुन्छ होइन। अनि दर्शकले पनि त्यही, कुनै कुनै दर्शक तपाईँलाई आएर भन्छ यो बच्चा चाहिँ यहाँ माथि पुग्छ, त्यो फिक्सिङ होइन क्या, त्यो त्यस्तो एक्सपिरियन्स हो। त्यसलाई थाहा भएको हो कि म्युजिक यस्तो खालको म्युजिक चाहिँ उसले मन पराउँछन् अहिलेको अडियन्सले भन्ने कुरा के। सो कहिलेकाहीँ चाहिँ आफूले सोचेको बच्चा अगाडि पुग्नुमा चाहिँ मलाई खुसी पनि लाग्छ कि, किनकि हो रहेछ हामीलाई चाहिँ दर्शकको टेस्ट थाहा हुन लागेछ भन्ने कुरा चाहिँ लाग्छ। सो त्यही हो। अब तपाईँले भनेको कुरामा चाहिँ त्यस्तो अब फिक्सिङ यो त्यो त अब म कसरी खण्डन गरौँ एक्ज्याक्ट मलाई थाहा भएन, तर कसैले गेस गरेर यो विनर हुन्छ भनेर विनर हुन्छ भने त्यो त्यसको एक्सपिरियन्स हो, त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ।
चाहिँ फर्मेट थाहा भएन होला सायद होइन। यसको अडिसन ठाउँ ठाउँमा गएर गरिने होइन, हामीले डिजिटल अडिसन ओपन गर्छौँ एउटा, अर्को यसको रिसर्च पनि हुन्छ। सो रिसर्चको थ्रु पनि कति व्यक्ति आइपुग्नु भएको हुन्छ, कति चाहिँ डिजिटल अडिसन अनाउन्स गर्दाखेरि चाहिँ उहाँले वाट्सएपमा गाएर पठाउनु भएको हुन्छ। त्यो आधारमा चाहिँ हामी गएर उहाँलाई भेटेर या कसैलाई फोनबाटै सुनेर चाहिँ बोलाउने हो या लिएर आउने हो।
बैतडीमा गएर त तपाईँले आफै गएर अडिसन गर्ने हो नि, त्यहाँ त अब नेटको सुविधा छैन, केही छैन, त्यो अलिक विगत ठाउँ भएको हुनाले चाहिँ।
तपाईँ बैतडी कुन ठाउँ जानुभएको छ थाहा भएन, तर खास रिमोट एरिया जानु, हजुर तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तर बैतडी त्यस्तो ठाउँ होइन कि जहाँ नेट छैन क्या।
म उतैको सर, उतै गयो भने। हजुर।
म प्रायः जसोको घरमा टेलिभिजन पनि छ, अब कोही एकाध गरिब हुनुहुन्छ भने आफ्नो ठाउँमा छ होइन, तर बैतडीमा इन्टरनेटै नभएको ठाउँ, ट्रान्सपोर्टेसनै नपुगेको ठाउँ त होइन नि त। सो त्यहाँ हरेकको घरमा मोबाइल छ। तपाईँले अहिले नै हेर्नुभयो भने कति बैतडीमा बनाएका टिकटकहरू पनि छन् नि, it means त्यहाँ नेट छ, त्यहाँ टिकटक पनि चलाइन्छ, त्यहाँ वाट्सएप पनि चलाइन्छ। सो हामीले जोसँग कनेक्सन गरेको छ, तपाईँ अब एपिसोड हेर्नुभयो भने थाहा नै पाइहाल्नुहुन्छ होइन, त्यो प्रोसेस के थियो, कसरी भएको थियो भन्ने कुरा चाहिँ। तर त्यही पुगेको छौँ, अब पुग्ने कोसिस गरिरहेको छौँ। अब बैतडीमा फेरि तपाईँले पछि यो भन्नु होला कि ए त्यहाँ मात्रै पुग्नु भएको छ, फलाना ठाउँ पुग्नु भएन, त्यो त फेरि त्यसको रिप्लाई त मसँग छैन होइन। तर पुग्ने हाम्रो कन्ट्याक्टमा आउनु भएको जतिको चाहिँ हामीले सबै पुग्ने कोसिस गरिरहेको छौँ।
ओके, मात्र सो नभएर चाहिँ हामी सबैजनाको सो भन्नुभयो, तर यसमा फिचर्स चाहिँ बालबालिका हुनुहुन्छ र बालबालिकाको चौतर्फी विकासको लागि स्टडी पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ होइन। र नेपालको विभिन्न जिल्लाबाट चाहिँ विद्यार्थीहरू नै आउनुहुन्छ यो सोमा होइन, र लङ टाइमसम्म पनि बस्नुपर्ने हुनसक्छ भ्यालीमा। यसको लागि चाहिँ सिजन टूमा चाहिँ स्टडीलाई पनि ह्याम्पर नगर्नको लागि चाहिँ यो सिजन टूमा चाहिँ the voice किड्सले चाहिँ कस्तो खालको पहल गरेको छ त?
त्यस्तो टेलिभिजनमा देखिने जस्तो 3 महिना लाग्छ भन्दैमा 3 महिना छोड्नुपर्ने चाहिँ होइन। ब्लाइन्ड अडिसनको लागि उहाँले 2-3 दिन छुट्याउनु भएको हुन्छ अडिसनको लागि चाहिँ। त्यो चाहिँ प्रि रेकर्डेड हुन्छ, त्यसपछि ब्याटल पनि प्रि रेकर्डेड हुन्छ 2-3 दिन। जबसम्म हामी लाइभ सो पुगिसक्छौँ उहाँले त्यो सेसन सकाइसक्नु भएको हुन्छ कि। सो हामीले त्यसै ट्राई गरेका छौँ। अनि नयाँ पढाइ सुरु हुने बेला भएको हुन्छ, त्यतिखेर चाहिँ खासै स्कुल सुरु भइसकेको हुँदैन। जतिखेर हामीसँग रेगुलर बस्नुपर्छ, डेली गाउनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, त्यतिखेर चाहिँ काइन्ड अफ स्कुलहरू बन्द भएको बेला पर्छ। त्योभन्दा बिफोरको टाइम चाहिँ हामीले एक दुई दिन, एक दुई दिन चाहिँ त्यसरी एडजस्ट गर्न कोसिस गरेका छौँ हामीले।
ओके, thank you sir. र कोचहरूको लागि पनि एउटा सानो क्वेसन छ होइन, र यो बालबालिका फिचर्स होइन, बालबालिकाकै कार्यक्रम र बालबालिका भन्न बित्तिकै चाहिँ एकदमै धेरै आशावादी होइन, धेरै एक्सपेक्टेसन बोकेर आउनुहुन्छ जितको, तर कम्पिटिसन भन्ने बित्तिकै जित मात्र नभएर हार पनि हुनसक्छ होइन। र त्यो हार भइसकेको अवस्थामा चाहिँ कति बालबालिकामा चाहिँ एकदमै नकारात्मक असर पर्न सक्छ होइन, बाल मनोविज्ञानमा चाहिँ ठुलो असर पर्न सक्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ अनि कसरी चाहिँ ह्यान्डल गर्न सोच्नु भएको छ?
यस्तो छ, फर्स्ट अफ त बच्चाहरूलाई चाहिँ अडल्टलाई भन्दाखेरि सेपिङ गर्न, फकाउन अलिकति सहज पनि हुन्छ। तर हजुरले भने जस्तै कस्तो हुन्छ, विभिन्न बच्चाहरूको विभिन्न नेचर आफैमा लिएर आएको हुन्छ क्या। कोही एकदमै धेरै ओभर कन्फिडेन्टै हुन्छ, कोही एकदमै धेरै नर्भस हुन्छ। तर हाम्रो कोचिङ सँगसँगै ग्रुमिङ गर्ने पनि अर्को जिम्मेवारी हुन्छ, तपाईँले भने जस्तै हुन्छ नि बच्चालाई। अनि त्यो ग्रुमिङमा चाहिँ हामीले के गर्छौँ भने स्पेसली मैले चाहिँ उहाँहरूलाई भन्ने गरेको एउटा कुरा चाहिँ के हुन्छ भने उहाँहरू ब्लाइन्डसम्म आइपुग्दाखेरि नै उहाँहरू बिस्तारै एक्सपिरियन्स बटुल्दै आउनुहुन्छ, ग्रुमिङ गर्दै आउनुहुन्छ, किनकि अडिसन्स, डिजिटल अडिसन छ, त्यसपछि तपाईँहरूको हामीभन्दा अगाडि अर्को अडिसन हुन्छ, प्री ब्लाइन्ड अडिसन हुन्छ होइन। त्यो गर्दै आउँदाखेरि त्यहाँसम्म आउँदा पनि उहाँहरूको अलिकति माइन्ड सेट भइरहेको हुन्छ र त्यस्तो कुरामा चाहिँ डेफिनेटली हामी एकदमै जिम्मेवार हुन्छौँ। र उहाँहरूलाई भन्ने भनेको चाहिँ मैले उहाँहरूलाई भन्ने कुरा भनेको चाहिँ तपाईँहरू यहाँसम्म आउँदा नै एकदमै मजबुत, एकदमै ट्यालेन्ट आउनु भएको छ र यहाँ तपाईँहरूसँगै भएको सम्पूर्ण नै एक से एक हुन्छ नि त। र जित्नु मात्रै जित होइन, पहिलोमा पुग्नु मात्रै जित होइन, यो पनि तपाईँहरूको जित हो। र तपाईँहरूले जतिसम्म जितेर जानुहुन्छ नि त्यसलाई चाहिँ युटिलाइज गर्ने चाहिँ उहाँहरूको पनि जिम्मेवारी हुन्छ क्या। जस्तो अस्ति अघि लक्ष्मण दाले भन्छ नि, हामी नै उहाँहरूको भविष्यको जिम्मेवार हुँदैनौँ क्या। हामीले एउटा बाटो देखाउने हो, हामीले उहाँहरूलाई स्ट्रङ बनाएर एउटा ठाउँमा लाने हो। त्यसपछिको जिम्मेवारी चाहिँ उहाँहरूको प्यारेन्ट्सको हुन्छ नि, त्यसलाई कसरी युटिलाइज गर्ने त, आफूले पाएको त्यो फेमलाई अब चाहिँ कसरी लाने भन्ने उहाँहरू हुन्छ। र त्यो समयसम्म चाहिँ सायद हामीले चाहिँ एकदमै कोसिस गर्छौँ कि बच्चाहरू चाहिँ नरोइकन, दुःखी नभइकन, चित्त नदुखाइकन मात्रै स्टेजबाट जाओस् भनेर। यस,
सुशान्तजीलाई सोध्यो फेरि यता।
कोचहरू जसले भन्दा पनि हुन्छ यो प्रश्न चाहिँ, अहिलेसम्म अब जस्तै भोइस अफ नेपाल, नेपाल आइडल होइन, धेरै यस्तो रियालिटी सोजहरूले चाहिँ कस्तो सुन्नमा आएको छ भन्दाखेरि चाहिँ अब पुग्नुहुन्छ होइन, एउटा सर्टेन टाइमसम्म चाहिँ नेम फेम पाउनुहुन्छ, तर हात डोराएर चाहिँ हिँड्दैन यो रियालिटी सो। त्यसले गर्दाखेरि चाहिँ एउटा सर्टेन टाइम पछि चाहिँ त्यहाँ गएको पार्टिसिपेन्ट्सहरू चाहिँ डिप्रेसनको शिकार पनि भएको छ। यसो चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ एउटा दामी प्लेटफर्म चाहिँ हो, अलरेडी प्लेटफर्म एउटा हुन्छ नि मान्छेहरूले, किनकि स्ट्रगलिङ आर्टिस्टहरू जस्तो अब मैले पनि केही न केहीबाट आफै घरमै बसेर गीत बनाएर अनि त्यसपछि युट्युबमा चलेर अनि त्यसपछि मान्छेहरूले चिन्नु भयो होइन। किनकि अहिलेको एजमा चाहिँ धेरैवटा फाइदाहरू छ द भोइसको, फर्स्ट अफ अल, किनकि एउटा अलरेडी एउटा प्लेटफर्म हो मान्छेहरूले हेर्नुहुने, थाहा पाउनुहुने। जब कि त्यहाँ कोही जानु भएन भने चाहिँ अलरेडी त्यहाँ बाहिर स्ट्रगल भइरहेको हुन्छ, किनकि कसैले चिन्दैन होइन। तर यहाँ जानुभयो चाहिँ अलरेडी एउटा त्यो फाइदा भयो, मान्छेहरूले चिनिसक्नु भयो होइन। त्यसपछि अब हामी एज कोचेस हामीहरूले सिकाउन खोज्छौँ, ग्रुम गर्न खोज्छौँ, त्यहाँबाट भित्रको स्किल्सहरू अझै बढ्दै जान्छ बच्चाहरूको। त्यसपछि हामीले निस्किएपछि द भोइसले पनि सपोर्ट गरि नै हाल्छ, प्लस उनीहरू आफै पनि इन्डिपेन्डेन्टली पनि आफ्नो त्यो हुन्छ नि करियरलाई सेप गर्न सजिलो हुन्छ, किनकि अलरेडी रिच पुगिसक्यो, अलरेडी स्किल्स बढिसक्यो। अनि अहिले त अब कसैले पनि अब हुन्छ नि एरा नै कस्तो भइसक्यो भन्दाखेरि कोही पनि चाहिँदैन, एउटा ल्यापटप भयो भने गीत बन्छ होइन। त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ अब त्यो भोइसको चाहिँ त्यहाँबाट त्यो फाइदाहरू छ, किनकि अब हुन्छ नि हामीले अब हातै समातेर कसैलाई हुन्छ नि ल यता पुगौँ भनेर गर्न सक्दैनौँ होइन, तर स्किल डेभलपमेन्ट गर्ने अनि रिच पुगाइदिने चाहिँ हाम्रो काम हो, त्यही भएर।
Alright, with that, I think question answer सकिसकेको छ।
प्रनिसाजी र मिलनजीले पनि बोल्नु पऱ्यो, मिलनजीलाई पनि आउनु पऱ्यो नि कि यो विषयमा है, कन्टिन्यू गरौँ न यसैमा।
ओके, बाँकी छ? ओके, कोच मिलनलाई।
प्लिज भन्नुहोस्। के भन्नु
ओके, सो
यो
तपाईँहरूले?
सपोर्टको कुरा गर्नुभयो सरले होइन, भोइसले पनि सपोर्ट गर्छ भन्नुभयो र विनर भइसकेपछिको चाहिँ कस्तो खालको सपोर्ट गर्ला त यो सिजन 2मा मिलन म्यामले नै भनिदिनुहोस्।
ओके, एक्चुली साँच्चै भन्नु जाँदा त्यो भोइसको जुन प्लेटफर्म छ अलरेडी त्यहाँ जो पनि ट्यालेन्ट आएर उभिनुहुन्छ उहाँ अलरेडी फेमस भइसक्नु भएको हुन्छ। त्यही माथि हाम्रो ग्रुमिङहरू, हाम्रो जुन हामीले सिकाएर कोचिङहरू होइन पाएर उहाँहरू यति स्ट्रङ भइसक्नुहुन्छ कि उहाँको हामीले त्यहाँ शिक्षा दिने नै त्यही हो कि आगामी दिनमा यो भोइसको स्टेजबाट तिमीहरूले तल उत्रेपछि चाहिँ तिमीहरूले कुन तरिकाले चाहिँ होइन अघि बढ्नुपर्छ भन्ने कुराहरू होइन, तपाईँहरूले आफ्नै एउटा सक्षम भइसकेको छ अब यहाँ होइन, अब नेक्स्ट लेभलमा पुग्दैछ, तपाईँले कसरी सस्टेन गर्ने भन्ने कुराहरू पनि ग्रुमिङ हुन्छ त्यहाँ होइन। र त्यही हिसाबले अलरेडी फेमस भइसकेको हुन्छन्। र बाँकी आगामी दिनमा त अब उहाँहरूको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, त्यो भोइसको स्टेज अलरेडी उहाँहरूले फेम नेम सबै पाइसकेको हुन्छन्। अब त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ विशेष गरी उहाँहरूको हातमा नै हुन्छ, किनकि हामीले अलरेडी भनिसकेको हुन्छ उहाँहरूलाई, त्यो चिज गरिसकेको हुन्छ। त्यसै
कोचले चाहेको कुरा पनि, चाहेको आर्टिस्ट पनि, चाहेको बाल कलाकारले पनि त्यो ठाउँमा आउन नसकेको हुन्छ, फर्स्ट हुन नसकेको हुन्छ। त्यस्तो बेलामा यहाँहरूले कसरी गाइड गरिराख्नु भएको छ, कसरी भन्नु उहाँको प्यारेन्ट्सलाई, उहाँलाई कसरी भन्नुहुन्छ?
सरी, फेरि एकपल्ट क्वेसन सुनौँ न हजुरको प्लिज।
यहाँलाई राम्रो लागेको बाल कलाकार फर्स्ट नभएको हुनसक्छ, अगाडि नआएको हुनसक्छ, उहाँहरूलाई कसरी यहाँहरूले गाइड गरेर पठाउनु भएको छ, के छ?
फेरि पनि भने हजुरको क्वेसनमा चाहिँ अलरेडी त्यो भोइसको स्टेजमा उभिने बित्तिकै उहाँहरू अलरेडी फेमस भइसकेको हुन्छ। हो, केही कुरा बसले गर्दा कहिले कहिले हामीले कुनै ट्यालेन्टहरू चाहिँ होइन ब्याटलमा साइड भइरहेको हुन्छ, तर उहाँहरूले त्यहाँसम्म पुग्दाखेरि नै उहाँहरू ग्रुम भइसकेको हुन्छन् कि अलरेडी, किनकि हामी जब ब्लाइन्ड सकिने बित्तिकै उहाँहरूको कोचिङ सुरु हुन्छ होइन। र कहिले कहिले हामी आफ्नो पट्टिबाट पनि सक्ने होइन, सक्ने हामीले चाहिँ केही उहाँहरूको लागि गरिराखेको नै हुन्छ केही प्रकारले। त्यही पनि अलरेडी अब जजेस हुनुहुन्छ, के अरे इन्डस्ट्री छ, म्युजिक इन्डस्ट्री छ होइन, उहाँहरूले पनि पक्कै पनि हेरिरहेको छन्, अडियन्सेस हुनुहुन्छ होइन, उहाँहरूले पनि पक्कै हेरिरहेको हुन्छ। त्यो हिसाबले पनि उहाँहरूले अघि बढ्ने मौका राम्ररी पाइराखेको हुन्छ।
हस्, thank you.
Alright, thank you so much.
हस्, thank you.
I think with that,
www.fewatimes.com.